मासु चाहिँ जे होस् दामी बनेछ।
मसला नसाथी तरिका हुन्छ है बनाउने।
साथीहरू नमस्कार नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी मेरो बुढीको प्लानिङ के छ भने आज बङ्गुरको मासु खानु पऱ्यो, बङ्गुर होइन। त्यही भएर चाहिँ म चाहिँ बङ्गुरको मासु किन्न जाँदैछु। यिनी चाहिँ मेरो बुढी हुन् र यहाँ बसिरहेको छन्। आज चाहिँ बङ्गुरको मासु खानु पऱ्यो भन्नु लागि होइन, त्यही भएर चाहिँ यिनको लागि म मासु ल्याउने भनेर जान्छु। र कति के ल्याइन्छ, कहाँ पुगेर मासु ल्याइन्छ, फेरि आज पकाउनुपर्छ र दह्रो तरिकाले खानुपर्छ, कस्तो बन्छ त्यो चाहिँ भिडियोमा तपाईँहरू देख्नुहुनेछ। अब चाहिँ हामी मासु लिन जान्छौँ है त। हामी चाहिँ घरबाट निक्लिसक्यौँ होइन, अब चाहिँ जानुपर्ने टाढा नै हो। जानुपर्ने चाहिँ अलिक टाढा छ है। अब चाहिँ अटोमा बस्नुपर्छ सायद। यो चाहिँ सुर्खेत पिपिरा हाई चोक भनेर भनिन्छ। यहाँदेखि तलतिर जाने बाटो चाहिँ यो देउतीबजीको गेट हो है। यहाँबाट तलतिर चाहिँ देउतीबजी मन्दिरमा पुगिन्छ। यस्तो छ। अहिले चाहिँ साँझ 4 बज्न लागिसक्यो, 4 बजिसक्यो भनौँ। पानी पर्ला पर्ला जस्तो भएको छ। हामी चाहिँ यता जानुपर्ने हो। मौसम चाहिँ आजकल के छ भने बर्खाको समय छ है। धेरै सुन्दर देखिन्छ हेर्दाखेरि पनि। अब चाहिँ हामी यसै अटोमा जान्छौँ होला। ल यतैतिर रोकिदिनु है, यता तल्लो बाटोतिर। ए नदेखिने। ल लगभग हामी चाहिँ अब पसलमा पुग्नेवाला छौँ, मासु पसलमा होइन। अटोमा बसेर आउनुपर्छ, यस्तो छ यतातिरको चाहिँ है। खै यता हेर्दै त मासु समाउ, मासु समाउ, समाउ मासु, समाउ, ल।
मैले चाहिँ मसला पिस्दैछु है।
के के छ मसलामा?
ल्वाङ सुङमेल, जिरा, धनियाँ, खुर्सानी, लसुन।
ल छिटो छिटो भएको अब पिसेर आऊ है। मासु लिएर चाहिँ म भर्खरै पुगेँ होइन। बुढी चाहिँ मसला पिस्दैछिन्। मैले चाहिँ मासु यहाँ राखिरहेको छु है। यस्तो खालको छ है हाम्रो मासु चाहिँ, म देखाउँछु तपाईँहरूलाई, हेर्नु। यस्तो खालको छ बङ्गुरको। तर यसलाई चाहिँ बुढी कसरी बनाउँछिन् भन्ने कुरा हो कि होइन। मैले चाहिँ यहाँ राखेको छु, फ्रिजमा चाहिँ राखेको छैन। अब चाहिँ तत्कालै पकाउने हो, त्यही भएर चाहिँ फ्रिजमा चाहिँ मैले राखिनँ।
मसला।
मसला चाहिँ मसिनो बनाएर पिस है। साथीहरू अहिले चाहिँ 6 बजिसक्यो। अब चाहिँ हाम्रो खाना बनाउने सुरु हुन्छ। अब चाहिँ बुढीलाई चाहिँ मासु दिनुपर्छ। लौ बुढी गएर मासु टक्कै बनाऊ है। कस्तो बनाउने, कस्तो बनाउँछु भन त?
ग्रेभी बनाउनु त होला।
ग्रेभी गराउने? ल तिम्रो तरिकाले जस्तो भए पनि बनाऊ है त।
हेलो साथीहरू, म अब कराही बसाल्न लागेको छु। यसमा कराही बसाल्छु अब ग्यासमा है। त्यसपछि कराही तातिएपछि म तेल हाल्छु। चाहिँ म अब मासु हेर्छु है कस्तो छ, राम्रो नराम्रो मासु कस्तो छ म हेर्छु है साथी। मोबाइल भिडियो खिचिदिने मान्छे छैनन्, एक्लै गाह्रो छ साथीहरू। हेर्नु बङ्गुरको मासु म पकाउनु लागेको मैले। यस्तो छ ठुल्ठुला पिस, पिस चाहिँ ठुल्ठुला रहेछ। ए तेल हाल्छु है कराहीमा। तेल चाहिँ धेरै नहालौँ साथीहरू, मासु चाहिँ बोसो छ, यति भए हुन्छ होला। यो चाहिँ मासुको लागि पिसेको मसला हो मैले। यो चाहिँ मासुको लागि पिसेको हो मसला। प्याज चाहिँ तयार भयो, टमाटर भने लास्टमा हाल्छु है साथी। मैले चाहिँ टमाटर लास्टमा मासु भुटिसकेपछि, रातो गरेर भुटिसकेपछि टमाटर हाल्छु साथीहरू। म हजुरहरूलाई देखाउँछु है टमाटर हालेको पनि। मेरो चाहिँ रुम यस्तो छ साथीहरू हेर्नु। अनि यस्तै रुममा बसेका छौँ हामी, सानसानो कोठा, 3जना फ्यामिली छौँ। यो भाँडा छ, धोएको भाँडा। यो तेल तातिँदैछ, कराही चाहिँ बाक्लो छ नि, एकदमै तातिने टाइम लाग्छ। तेल चाहिँ तातिएर हिँड्छ कि साथीहरू राम्रोसँग। ल साथी, प्याज चाहिँ रातो भइसकेको छ है। योभन्दा धेरै रातो भयो भने डढ्यो भने तितो हुन्छ है। यत्तिकै ठिकै छ प्याज। मैले चाहिँ यसरी नै बनाउँछु, हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो तरिका हुन्छ है बनाउने। मैले चाहिँ अब मसला यस्तो तेलमा भुटेँ, अन्त लसुन गन्हाउँछ, मलाई त गन्ध लाग्छ लसुन है। मसला चाहिँ तेलमा भुट्छु म। यस्तो तेलमा मसला भुट्यो भने, रातो गरेर भुट्यो भने मसला गनाउँदैन। साथी म यसमा बेसार हाल्छु, आफूलाई चाहिने जति कति चाहिन्छ त्यो अनुसारको बेसार राख्छु यसमा। अनि यो भुटिसकेपछि मासु हाल्छु। मासु राखेर मजाले भुट्छु है साथी। बत्ती पनि गयो। तेल चाहिँ धेरै हालेको छैन मैले, किनकि मासु यस्तो बोसो छ नि, हेर्नु न बङ्गुरको मासु। टमाटर चाहिँ लास्टमा राख्छु है मैले। ल मासु मैले हालेँ। टमाटर अहिले अगाडि राख्यो भने पानी निस्किन्छ टमाटरको, मासु फेरि भुटिन पाउँदैन। मासु रातो गरेर भुटेपछि, तेलमा रातो गरेर भुटेपछि पछि लास्टमा टमाटर राख्छु मैले है।
मेरो चाहिँ बनाउने तरिका यस्तै छ साथीहरू, हजुरहरूको कस्तो छ आफ्नो आफ्नो तरिका हुन्छ है। ल आज चाहिँ बुङ्गुरको मासु पाक्दैछ। यसमा नुन पनि राखिदिएँ मैले। बत्ती पनि गयो साथी यतिखेर।
ओहो, मासु चाहिँ दामी बनेछ है। ल
टमाटर हाल्न बाँकी छ, टमाटर मात्र है, मसला हालिसकेँ।
अरू के के हाल्न बाँकी छ? हो र। ल दामी बनाऊ, लास्टमा कस्तो बन्छ त्यो चाहिँ होइन हेरौँला र टेस्ट पनि गरौँला कस्तो बन्दो रहेछ।
ल हुन्छ।
बुढी चाहिँ
मेरो चाहिँ बनाउने तरिका यही हो साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ,
अहिले लास्टमा कस्तो बन्छ अब त्यो भनिदेऊ न।
कस्तो बन्छ लास्टमा। मेरो चाहिँ बनाउने तरिका यही हो। पछि हजुरहरूलाई फेरि लास्टमा भिडियो बनाउँछु है म। यस्तो त होला पर्ने
बुढी चाहिँ हैरान छ होइन, बुढीको चाहिँ बुढाहाल भइसक्यो। म पनि अगाडि बल खेलेर हैरान छु, बुढी यता खाना बनाएर हैरान।
छोरो कता छ
अगाडि छ।
साथीहरू? यस्तो भयो मासु है। सानो ग्यास गराइदिएको थिएँ, मासु चाहिँ तेल निस्क्यो भने त साथीहरू आफै अहिले। अब यसलाई फेरि अलिकति अरू भुट्नु पर्यो। भुटेर रातो भएपछि अनि टमाटर राख्छु मैले है। साथसाथै त्यसमा चामल पनि भात पकाउन लागेको है। मासुसँग भात खाने गरे आज बुङ्गुरको मासुसँग भात पनि बसाउन लागेको छु मैले कुकरमा। कस्तो बन्छ साथीहरू, म तपाईँलाई लास्टमा भिडियो देखाउँछु है। साथीहरू हेर्नु त, मासु त यस्तरी तेल निस्किँदैछ, अझै तेल निस्किँदैछ मासुको, यस्तरी तेल निस्किँदैछ साथीहरू मासुमा। बोसो धेरै छ, मासु भुटिन गाह्रो भइरहेछ। ल है साथीहरू, मासु चाहिँ भुटिसकेछ लगभग लगभग। मासु चाहिँ लगभग लगभग भुटिसक्यो। अब म टमाटर हाल्छु। टमाटर राख्दैछु साथीहरू मैले।
के हाल्यौ यसमा?
टमाटर लास्टमा मासु भुट्यो नि अलि, टमाटर हालेँ।
हो
अब
ए तरिका यो हो,
मेरो तरिका यही हो साथीहरू, हजुरहरूको तरिका कस्तो हुन्छ, कसरी बनाउनुहुन्छ कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
मेरो तरिका कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला साथीहरू है।
अब लास्टमा होइन कस्तो पाक्छ त्यो देखाउने होइन, फेरि खानुपर्छ है, भोक लागिसक्यो अब।
ल ल ल ल ल, मेरो छोरो चाहिँ आत्तिएको छ खाना, छोरोको लागि चाहिँ एक पिस तानिदिन्छौँ है साथीहरू।
ल अहिले चाहिँ यस्तो बन्दै। ल खाऊ छोरो खाऊ, रोलेक्स रोलेक्स यहाँ छ फेरि, खाऊ तिमी पनि खाऊ है, खाने ल नाची नाची खानु लाग्यो है फेरि छोरोले चाहिँ।
त्यति पिरो बनाएको छैन मैले बच्चाको लागि। ल लगाइदिनु, भात अहिले लगाइदिनु।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मासु पाक्यो। खै यता गएर त बोटेको देखाऊँ पहिला साथीहरूलाई। यस्तो बन्यो है बङ्गुरको चाहिँ फाइनल्ली चाहिँ यस्तो बन्दो रहेछ होइन। एक महिना भइसक्यो थियो हामीले नखाएको है बुढी, भयो होला है एक महिना, एक महिना भयो होला। अनि यता रोलेक्स पनि तयारी छ खानालाई, अनि यता बुढीले चाहिँ मलाई हाल्दैछ। अब चाहिँ हामीले सुरु गर्छौँ खाना। चाउचाउ पनि देखाउँदैछ रोलेक्सले। अब तेल छ तेल। अनि यस्तै हो दिनभरिको काम काज वरपर जो आफ्नो पर्सनल काम हुन्छ। म चाहिँ 2-3 दिनदेखि काममा गएको छैन, काम भएको छैन हाम्रो, र त्यसैले घरतिर बसेको बेला चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ टाइम सेयर गर्दै अनि त्यही हो बुढीले भनेर चाहिँ यो मासु सासु पनि बुढीको लागि ल्याएर खुवाउनु पऱ्यो, बुढीलाई पनि खुसी बनाउनु पऱ्यो।
र यता चाहिँ बुढी पनि आज खुसी छौ बुढी? खाएरै खुसी हुने होइन नि त होइन बुढी, मायाले पनि खुसी हुनु पऱ्यो। दुःख सुख भन्ने आफ्नो ठाउँमा छ। र साथीहरू, हामीले चाहिँ यसरी खानाहरू चाहिँ हालिसक्यौँ। अब चाहिँ फर्स्टमा मैले कस्तो छ चेक गर्छु होइन। यहाँ राखेँ। यता चाहिँ हाम्रो सानो कोठा छ होइन, 1 बाई 1को कोठा, के अरे 8 बाई 8को कोठा छ। 8 फिट चौडाइ, 8 फिट लम्बाइ है, त्यस्तो खालको कोठाहरू भएर होला सायद। मासु चाहिँ बबाल बन्यो।
बिहानबाट मुखमा भात हालेको छैन क्या।
अब केही भनिदेऊ नि त अडियन्सहरूलाई, हाम्रो दर्शकलाई केही भनिदेऊ नि बुढी।
दर्शकहरूलाई के भन्ने अब, मैले मासु पकाएको चाहिँ देखिहाल्नु भयो साथीहरूले, कस्तो लाग्छ कमेन्ट गर्नु होला। मेरो चाहिँ तरिका यही हो मासु पकाउने।
अरू अरू पनि भिडियोहरू फेरि हामी ल्याउँछौँ होइन।
अरू अरू पनि हामी जस्तो हुन्छ आफूले जस्तो गर्छौँ त्यही भिडियोहरू ल्याउँछौँ तपाईँको माझ।
जे गर्छौँ होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
गर्नु होला। अनि भिडियो हेरेर कमेन्ट गर्नु होला कस्तो छ के छ
होइन। आज चाहिँ हाम्रो आजको दिन यस्तै गयो। साथीहरू, यस्तै हो, म पनि दनादन खाना खान्छु है। अब तपाईँहरूलाई चाहिँ जे पनि थियो आजको चाहिँ हामीले भिडियोहरू चाहिँ देखायौँ र तपाईँहरूले पनि यदि पुरै हेर्नुभयो भने ठिक छ, राम्रो छ। र त्यस्तै खालको कमेन्ट गर्नुहोला र फेरि हामी भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनु होला होइन। हामीले चाहिँ अल लाइफ टाइम चाहिँ हामीले भिडियो अपलोड नै गर्ने होइन बुढी, जस्तो जे भयो भने है त। ल thank you, bye bye, bye bye गरिदियो बुढी, bye bye
bye bye
bye bye.